महिलाको हकको बारेमा धारा 38मा सुनिश्चित गरेको छ महिलाको अधिकारको बारेमा भनेर हामी सबैलाई लाग्न सक्ला, तर त्यति मात्र छैन। हाम्रो संविधानको सुरुको प्रस्तावनादेखि लिएर अन्तिमको अनुसूचीसम्म विभिन्न ठाउँमा चाहिँ हाम्रो महिलाको हक अधिकारको चर्चा गरिएको छ र संविधानमै आधारित रहेर त्यसपछि आएका कानुनहरू जति छन् संविधानलाई बेस बनाएर यही संविधानले सुनिश्चित गरेका यी हक अधिकारका कुराहरू नै राखेर त्यसपछि आएका कानुनहरू पनि महिला मैत्री बनेको अवस्था छ। सुरुमा प्रस्तावनामै लेखिएको छ, लैङ्गिक विभेद अन्त्य गरी सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने। सुरु दृष्टिमा ह्याप्पी लाग्ला यो वर्ड्सहरू, के हो त सामाजिक न्याय भनेको, के हो समानुपातिक समावेशिता भनेको, तर त्यति धेरै दिमाग खियाउनु पर्ने कुरो पनि छैन, एकदम सिम्पल छ। सामाजिक न्याय अर्थात् जुन जुन वर्गहरू समाजमा पछाडि परेका थिए ती वर्गहरूलाई अटाएर अग्रपन्थीमा ल्याएर समान एउटै पेसमा राखेर अगाडि बढाउनको लागि चाहिँ हाम्रो यो संविधानको प्रस्तावनादेखि नै सबैजनालाई एकै ठाउँ ल्याएर अगाडि बढाउने, अर्थात् महिलाको हक अधिकार, महिला लगायत जति पनि पछाडि परेका वर्गहरू छन् उनीहरूको हक अधिकार सुनिश्चित गर्दै अगाडि बढाउनको लागि ल्याइएको संविधान। प्रस्तावना भनेको मूल भाग, यो संविधानको मूल भाग के हो त भन्ने कुरा प्रस्तावनामा अगाडि लेखिएको हुन्छ र अगाडि नै सुरुमै किन संविधान भन्दाखेरि महिला अधिकारको लागि संविधान, महिलाको सहभागिताको लागि संविधान, महिलालाई समाजमा अग्रपन्थीमा ल्याएर समतामूलक समाजको निर्माण गर्नको लागि संविधान। संविधानको की नोटमै हाम्रा अधिकारको बारेमा कुरा गरिएको छ। त्यसपछिबाट धारा 11 र धारा 12मा एकदमै महत्त्वपूर्ण विषय हाम्रो पहिचानको विषय नागरिकता। नेपालको संविधान 2072ले आमाको नामबाट नागरिकता पाउने व्यवस्थाको सुनिश्चितता गरेको छ। त्यो माथि पनि आमाको नामबाट मात्र होइन, आमाको नामबाट वंशजको नागरिकता, आमाको पनि वंश हुन्छ, फिमेलको लिनिएजको कुरा गरेको छ। केही समय अगाडिसम्म, केही दशक अगाडिसम्म महिलाहरूलाई यो समाजले एउटा लिगल पर्सनको रूपमा, कानुनी व्यक्तिको रूपमा यो समाजले स्वीकारेको थिएन। मेरै हजुरआमाको कुरा गर्दा मेरो हजुरआमाको पालामा ऋण लिनु परेको अवस्थामा छोराले जवानी बस्नु पर्थ्यो आमाले ऋण लिँदाखेरि। किन भन्दाखेरि त्यतिखेरको समाजले महिलालाई कानुनी व्यक्तिको रूपमा मान्दैन थियो। तर हालसम्म आएर तपाईँ हाम्रो सङ्घर्षले गर्दाखेरि यतिको अवस्था आएको छ कि महिलाको वंश सुनिश्चित गरेको छ हाम्रो संविधानले धारा 11 र धारा 12मा। त्यसपछि अर्को कुरा सम्मानपूर्वक बाँच्न पाउने हक। संविधानको धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हकको सुनिश्चितता गरेको छ। यो कसरी महिला अधिकारसँग केन्द्रित छ भन्दाखेरि लैङ्गिक विभेद बिना सम्मानपूर्वक बाँच्न पाउने अधिकार तपाईँको। कसैले पनि तपाईँलाई महिला पुरुष भनेर छुट्याएर समाजका विभिन्न क्षेत्रहरूमा विभेद नगरिकन सम्मानपूर्वक आफ्नो अस्तित्वका साथ, आफ्नो परिचयका साथ बाँच्न पाउने हक तपाईँ हाम्रो छ। अर्को छ समानताको हक, धारा 18। महिला पुरुषमा विभेद नरहेर, यो विभेदको पनि भेरियस एरियाजहरू छ। परिवारभित्रको विभेद, त्यसपछिबाट आर्थिक क्षेत्रको विभेद, राजनीतिक क्षेत्रको विभेद, विभिन्न परिवेश अन्तर्गतका विभेदहरू बिनाको समानताको हकको सुनिश्चितता गरेको छ हाम्रो संविधानले। त्यसै गरी सामाजिक न्यायको हक, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ। सामाजिक न्यायको हक, तिमी समाजमा एउटा अग्रपन्थीमा तिमीले आउनुपर्छ, अग्रपन्थीमा आउने मात्र होइन, समाजको एउटा लिडिङ पोजिसनमा तिमीले पुग्नुपर्छ भन्ने कुराको सुनिश्चितता गरेको छ हाम्रो सामाजिक न्याय।